Hello everyone, welcome back to my YouTube channel. तपाईहरुलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ गाइजहरू। I hope you are also fine there. मलाई आशा छ तपाई त्यहाँ सन्चै आरामै हुनुहुन्छ होला। सो गाइज, मैले आज पनि एउटा नयाँ भिडियो लिएर आइसकेको छु। English to Nepali translation video रहेको छ, स्टोरी रहेको छ। इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेसन गर्न गइरहेको छु। तपाईहरु लास्टसम्म हेरिदिनु होला, पक्कै पनि तपाईहरु यो स्टोरी पनि बुझ्नुहुनेछ अनि राम्रो पनि लाग्नेछ मलाई आशा छ। सो गाइज, अब ढिलो नगरिकन म स्टोरी ट्रान्सलेसनतिर गएँ हैन। स्टोरी इङ्ग्लिस हो। अब म ढिलो नगरिकन स्टोरीको टाइटल के छ, टपिक के छ भनेपछि बेबी क्यामल एन्ड मदर। अब हेर्नुहोस्, बेबी क्यामल है, बेबी क्यामल एन्ड मदर भनेको हैन, अब बेबी क्यामल भनेको बच्चा उट है, यो बेबी भनेको अब बच्चा उट है, क्यामल भनेको उट, अनि एन्ड भनेको र, अनि मदर भनेको हैन आमा है। आमा भनेको त्यही अब बेबी क्यामलको त होला हैन, अब बच्चा उटको त आमा होला। अब हेर्नुहोस्, a mother and a baby camel were laying around. अब हेर्नुहोस्, अ भनेको हैन एउटी आमा है, अ मदर भनेको एउटी आमा, अब एउटी आमा उट भनेको है, एन्ड भनेको र, अनि अ बेबी क्यामल भनेको अब एउटा हैन बच्चा उट भनेको हैन बच्चा उट है। अनि वेयर लेइङ हैन, वेयर लेइङ अराउन्ड भनेको अब उनीहरू आराम गरिरहेको थिए, पल्टिरहेको थिए भनेको है। अब हेर्नुहोस्, एन्ड भनेको र, suddenly the baby camel ask हैन, अनि सडनली भनेको अचानक है, अनि बेबी क्यामल भनेको उट बच्चा है, बच्चा उट भनेको है बेबी क्यामल। अनि आस्क भनेको उसले सोध्यो, अनि मदर भनेको आफ्नो आमालाई है, अचानक उसले आफ्नो आमालाई सोध्यो, केही कुरो सोध्यो भनेपछि मे आई हैन, may I ask you some question भनेर उसले अनुमति लिइरहेछ है। अब हेर्नुहोस्, यो मे भनेको हैन तपाईहरुले सबैले थाहा होला हैन, यो अब मोडल भर्ब हो हैन, मे माइट भनेको मोडल भर्ब हो हैन। अब कति बेला मेको युज हुन्छ, कति बेला माइटको युज हुन्छ, अब पोसिबिलिटीको कुरा हुन्छ हैन। अब धेरै पोसिबिलिटी छ भनेपछि कसैले हैन अब मेको युज गर्छ, कम पोसिबिलिटी छ भने अनि माइटको युज गर्छ है। अब उसले अनुमति के लियो भनेपछि may I ask you some question, कि मैले हैन तपाईसँग हैन केही क्वेसन हैन केही प्रश्न सोध्न सक्छु भनेर उसले अनुमति लिनको लागि यो मेको युज हुन्छ है। फेरि अब हेर्नुहोस्, मदर सेड हैन, अनि आमाले भन्नुभयो हैन, के भन्नुभयो, स्योर पक्कै पनि हैन, किन हैन छोरो, अनि why सन भनेको किन छोरो भनेर हैन, अनि भन्नुभयो is there something bothering you हैन, के तिमीलाई हैन। अब हेर्नुहोस्, इजबाट सुरु भएको छ है। तपाईँले मेरो टेन्सको भिडियोहरू हेर्नु भएको छ भने पक्कै पनि तपाईँले यो क्वेसन के क्वेसन हो, के सेन्टेन्स हो, पक्कै पनि तपाईँले यो सेन्टेन्स बुझ्नुहुनेछ है राम्रोसँग। म टेन्सको भिडियो हालिसकेको छु। अब इजबाट सुरु भएको छ, हेल्पिङ भर्बबाट, बी भर्बबाट हैन। अनि is there something bothering you, अब यो बोदरिङको अर्थ के हो तपाईँलाई थाहा छैन भनेपछि हैन, अब यसको अर्थ जस्तै चिन्ता हो के है बोदरिङ। अनि बोदरको अर्थ जस्तै अब दुःख दिनु, कष्ट दिनु है बोदरिङ भनेको। अनि के तिमीलाई केही चिन्ता लागेको छ भनेर हैन, के तिमीलाई चिन्ता लागेको छ भनेर हैन उसको आमाले चाहिँ भन्नुहुन्छ है। अनि हेर्नुहोस्, बोदर अनि बेबी, सरी बेबी सेड हैन, अनि बेबी अनि बच्चाले भन्यो हैन, अनि why do हैन, why do camel have अनि हुम्स भनेको। अब हेर्नुहोस्, किन यो वाइ भनेको किन है, तपाईँले थाहा होला यो पनि कुन सेन्टेन्स हो हैन, टेन्सको भिडियो मेरो हेर्नु होला, अवश्य पनि बुझ्नुहुन्छ। Why do क्यामल्स have भनेको हैन क्यामलसँग कि हामीसँग भनेको उसले है। अनि हुम्स भनेको अब यो जुन हुम्स भनेको कुम के हैन, अनि कुम किन हुन्छ के त्यो हामीसँग कुम किन हुन्छ अथवा क्यामलसँग के उटसँग अनि कुम किन हुन्छ के हैन, जुन कुम हुन्छ त्यो कुम किन हुन्छ भनेर उसले चाहिँ सोधिरहेछ आफ्नो आमालाई है। अनि मदर सेड हैन, अनि आमाले उसलाई फेरि अब भन्नुभयो हैन, वेल सन हैन, ठिक छ छोरो हैन, we are अनि डिजर्ट एनिमल हैन, हामी हैन, हामी डिजर्ट एनिमल भनेको अब डिजर्ट भनेको तपाईँले थाहा होला रेगिस्तान है, मरुभूमि है, मरुभूमि जानवर हो भनेर उसको आमाले भन्नुभयो है। हामी चाहिँ मरुभूमिको जानवर हो भनेर उसलाई भन्नुभयो आफ्नो बच्चाले। अनि we need the हैन अनि humps to store water and we are now and to survive without water हैन। अब हेर्नुहोस्, we need हैन हामीलाई आवश्यक पर्छ, अनि टु हम्स भनेको त्यही है कुम है, अनि टु स्टोर वाटर भनेको पानीलाई स्टोर गर्न है, पानीलाई अब भण्डारण गर्नको लागि भनेको है। एन्ड भनेको र, अनि we are now हामीलाई थाहा छ हैन, टु सर्भाइभ हैन, टु सर्भाइभ विदाउट वाटर, हामी चाहिँ धेरै लामो समयसम्म सर्भाइभ गर्न सक्छौँ बिना वाटरको भनेर पनि हैन, बिना पानीको पनि हामी धेरै समयसम्म नि बाँच्न सक्छौँ, धेरै पानीसँग नि सर्भाइभ गर्न सक्छौँ हैन भनेर उसको आमाले भन्नुभयो। सर्भाइभ भनेको बाँच्नु है, बाँच्ने कला है, आफूले जस्तै धेरै अब केही बिना हैन बाँच्न सिक्नु अथवा अब सर्भाइभ भनेको एउटा कला पनि हो है, कसरी अब सर्भाइभ गर्न सक्छ मान्छेले है, जीवनयापन गर्न सक्छ भन्ने त्यस्तै हो कि सर्भाइभको अर्थ धेरै पनि हुन्छ है।
अब हेर्नुहोस्, बेबी सेड होइन, बेबी सेडले अनि बेबी अनि जुन अब बच्चा ऊँट थियो उसले भन्यो होइन, ओके होइन, ओके भनेको ठिक छ होइन। अनि then why are our leg होइन, our legs होइन long and our feet rounded होइन। अब उसले पछि त्यसो भए होइन, then भनेको त्यसो भए होइन, अनि why are our legs long होइन, हाम्रो जुन खुट्टा छ होइन, अनि किन लामा लामा छन् भनेर, लामा छन् होइन भनेर उसले भनिरहेछ। अनि our feet rounded होइन, हाम्रो फिट अनि जुन हाम्रो पैताला छ होइन, पैताला किन अनि राउन्डेड अनि घुम्रिएछ होइन, गोलो छ होइन भनेर उसले चाहिँ भनिरहेछ कि आफ्नो आमालाई सोधिरहेछ है। अनि मदर सेड होइन, अनि आमाले जवाब दिनुभयो होइन, भन्नुभयो होइन, सोन अभियसली भनेको, अभियसली भनेको होइन स्पष्ट रूपमा होइन, छोरोलाई स्पष्ट रूपमा अब भन्नुहुन्छ, they are meant for walking in the desert होइन। यसको अर्थ के हुन्छ भनेपछि यसको अब यसको उस के हुन्छ भनेपछि होइन, यो जुन छ नि यो वकिङ अब डिजर्टमा के जुन रेगिस्तान छ, रेगिस्तानमा हिँड्नको लागि हो भनेर होइन, त्यो जुन अब पैताला छ नि लामो खुट्टाहरू होइन, खुट्टाहरू लामा लामा अनि पैताला गोलाहरू होइन, अनि यो चाहिँ मरुभूमिमा हिँड्नको लागि हो भनेर होइन उनको आमाले उसलाई चाहिँ भनिन् है। अनि you know with this leg होइन, I can move अनि around the desert better than anyone does होइन। अब यु होइन, you now होइन तिमीलाई थाहा छ होइन, विथ this अनि लेग्स भनेको यी खुट्टाले के, यी जुन खुट्टाहरू छन् होइन, यी खुट्टाहरूले, अनि I can म सक्छु के, अनि मुभ राउन्डेड, मुभ राउन्डेड भनेको म चाहिँ हिँड्न सक्छु, अनि the desert better than anyone होइन, अब अरूभन्दा के होइन, यो यहाँ हेर्नु कम्पेरेटिभ वर्ड आएको छ है, then भनेको then any one भनेको अरूभन्दा राम्रोसँग कि यी खुट्टाहरूको कारणले म अरूभन्दा अझै राम्रोसँग होइन हिँड्न सक्छु भनेर उसको आमाले भनिरहेछन् क्या होइन। यी खुट्टाहरूले होइन, यी खुट्टा जुन यी लामा खुट्टा छन् होइन, त्यही लामो खुट्टाहरूले गर्दाखेरि म चाहिँ होइन, म चाहिँ मुभ होइन, move rounded the desert better than anyone भनेको कम्पेरेटिभ वर्ड हो है। एनी वान भनेको अरूभन्दा के, अरूभन्दा राम्रोसँग के होइन, बेटर भनेको राम्रोसँग होइन, त्यो जुन मरुभूमि छ मरुभूमिमा हिँड्न सक्छु भनेर होइन त्यसको आमा। अनि बेबी सेड अब जुन बच्चा ऊँट थियो होइन, बच्चा ऊँटले भन्यो होइन, ओके ठिक छ होइन, then भनेको त्यसो भए why are our eyelashes long होइन, हाम्रो किन आइलेसेस के आँखी परेला जुन छ नि, आँखी माथिको परेला होइन लामा लामा हुन्छन् भनेर उसले चाहिँ सोध्यो है। अनि हेर्नुहोस् सम टाइम होइन, सम टाइम कहिले कसो होइन, कहिले काहीँ होइन, इट भनेको यसले होइन बोदर्स my site होइन, मेरो दृष्टिलाई होइन समस्या पुऱ्याउँछ अथवा कष्ट दिन्छ होइन, दुःख दिन्छ यसले होइन हेर्नलाई दृष्टिमा, my site यो साइट भनेको दृष्टि है, अनि मेरो दृष्टिमा होइन अब हेराइमा होइन, उसको जुन हेराइ हुन्छ होइन देख्ने अब आँखाले देख्छ अनि त्यति बेला त्यसको आई लेसेसहरू लङ भएर होइन, लामा भएर होइन, परेलाहरू लामा भएर उसले चाहिँ कहिलेकाहीँ दुःख दिन्छ भनेर मम्मीलाई उसले भनिरहेछ होइन। अनि मदर होइन आमाले होइन विथ प्राइड सेड होइन, विथ प्राइड भनेको गर्वका साथ है, अनि उनले भनिन्, सेड भनेको उनले भनिन्, my son होइन मेरो छोरो होइन, those long thick eyelashes are your protective cover। अब हेर्नुहोस् दोज भनेको ती है, अनि ती जुन अब लङ भनेको लामा होइन, थिक भनेको बाक्ला, अनि आइलेसेसहरू जुन अब लामा र बाक्ला होइन परेलाहरू होइन, अनि यो भनेको तिम्रो प्रोटेक्टिभ भनेको तिम्रो चाहिँ सुरक्षाको लागि हुन् भनेर होइन उनले आमाले भनिन् होइन। अब हेर्नुहोस् ती लामा र बाक्ला परेलाहरू तिम्रो सुरक्षाको लागि हो भनेर आमाले चाहिँ उसलाई भनिन् है, सोधेका कुराहरू। अब हेर्नुहोस् they help to protect our eyes होइन, अनि from the desert sand and wind। अब हेर्नुहोस् दे भनेको तिनीहरू है, अनि तिनीहरू अनि अब हेल्प गर्छन्, सहयोग मद्दत गर्छन् होइन, टु प्रोटेक्ट भनेको अनि your I आफ तिम्रो आँखालाई होइन, अनि जोगाउनलाई क्या होइन, जोगाउनलाई फ्रम the अब केबाट जोगाउन, फ्रम the अनि डिजर्ट सेन्ड भनेको जुन मरुभूमिको अब यो सेन्ड भनेको बालुवा र हावाबाट है। अब हेर्नुहोस् यसले चाहिँ मरुभूमिको बालुवा र अनि हावाबाट तिम्रो आँखालाई जोगाउँछ भनेर मम्मीले भन्नुभयो है, यसको अर्थ चाहिँ है। अब हेर्नुहोस् नेक्स्टमा the baby after thinking said होइन, अब जुन बेबी थियो होइन, बेबीले अब आफ्टर थिङ्किङ that होइन केही सोचेपछि होइन, केही सोचेपछि फेरि भन्यो होइन उसले आइसी मैले बुझेँ होइन, अनि सो त्यसो भए होइन त्यसले होइन the humps is store water होइन, अनि जुन हम्स हुन्छ होइन, जुन अब कुम हुन्छ होइन, पानी स्टोर गर्नको लागि भण्डारण गर्नको लागि हो। अनि when we are in the desert भनेको होइन जब हामी रेगिस्तानमा हुन्छौँ त्यति बेला होइन अब हाम्रो कुम चाहिँ पानी भण्डारण गर्नको लागि हो, पानी अब पानी स्टोर गर्नको लागि हो भनेर उसले चाहिँ भन्यो। The legs are for walking through the desert भनेको होइन, जुन लेग्सहरू छन् होइन, खुट्टाहरू छन् होइन, त्यो चाहिँ हिँड्नको लागि हो होइन, डिजर्टमा जुन रेगिस्तानमा हिँड्नको लागि हो भनेर उसले भन्यो। एन्ड भनेको र होइन, अनि these I laces भनेको यी परेलाहरू होइन, protect my eye from the desert होइन, आँखा अब हेर्नुहोस् मरुभूमिबाट बचाउनको लागि होइन, यो जुन अब आई परेलाहरू छन् होइन, यी आई परेलाहरू मरुभूमिबाट बच्नको लागि हो भनेर होइन। अनि then त्यसपछि होइन, what in God's name होइन, भगवान्को नाममा होइन, what in God's name भगवान्को नेममा, are we doing होइन here in the zoo भनेर होइन। अनि हामी होइन, हामी यहाँ अनि जूमा के गरिरहेको छौँ भनेर बच्चाले सोध्यो होइन। मैले चाहिँ कुरो बुझेँ होइन, आइसी भनेको मैले कुरा बुझेँ। हाम्रो चाहिँ अब जुन होम्स हो होइन, अनि कुम छ, कुम चाहिँ पानी बोक्नको लागि हो, खुट्टा चाहिँ हिँड्नको लागि हो होइन मरुभूमिमा हाम्रो। अनि आई परेला छ होइन, जुन आई परेला चाहिँ आँखालाई बचाउन हो, रेगिस्तानमा होइन आँखालाई बचाउनको लागि हो। त्यसो भए हामी चाहिँ भगवान्को नाममा होइन, अनि हामी यो जूमा के गरिरहेको छौँ भनेर उसले चाहिँ बच्चाले भन्यो होइन। अब यसबाट हामी मोरल के पाउन सक्छौँ होइन, मोरल भनेको नैतिकता अथवा नीति है। अब skill, knowledge and ability and experience are only useful if you are at in the right place। अब हेर्नुहोस्, स्किल भनेको सिप, नलेज भनेको ज्ञान, एबिलिटी भनेको क्षमता, एन्ड भनेको र, एक्सपिरियन्स are only useful होइन। अब ज्ञान, सिप, क्षमता र अनुभव त्यति बेला होइन मात्र उपयोगी हुन्छ कि होइन। अनि इफ भनेको जब, यदि अथवा होइन, अनि तपाईँ चाहिँ राइट प्यालेस भनेको सही ठाउँमा हुनुहुन्छ भनेपछि तब मात्रै होइन, अनि ज्ञान, सिप र अनुभव त्यति बेला मात्र उपयोगी हुन्छ होइन। त्यही भनेको होइन, यसबाट हामीले के नीति पायो भनेपछि होइन, अब उटको कथा सुन्यौँ नि। अब उट चाहिँ जूमा छ होइन, अब चिडियाखानामा छ होइन। अनि चिडियाखानामा भएपछि होइन, अब त्यसले चाहिँ अब रेगिस्तानमा हुने जनावर हो होइन, त्यति बेला मात्र अब रेगिस्तानमा गएपछि मात्र आफ्नो क्षमताको प्रयोग गर्न पाउँछ होइन त्यसले। त्यस्तै हो मान्छे पनि होइन, सही ठाउँ पाएन भने होइन, अनि ज्ञान सिपको नलेजको कुनै पनि अर्थ छैन के। I hope तपाईँले बुझ्नुभयो होइन राम्रोसँग। अनि मेरो स्टोरी हेरिदिएकोमा thank you for watching.